यहाँ पनि मिलाउनु पर्यो।
उपस्थितिमा पोखरा सभागृहमा 11 बजे।
तीन तहको निर्वाचन भएर तीन तहको सरकार बनेर काम गरिसकेपछि हामीले जुन राजनीतिक स्थिरता र स्थायित्वको कुरा, आर्थिक विकास र समृद्धि मार्फत नेपाल र नेपाली जनतालाई समृद्धि र सुखको अनुभूति गराउने भनेर हामीले भनेका छौँ, त्यसको निम्ति यो एउटा नयाँ खुड्किलो। यसलाई सबै राजनीतिक दलहरूले लोकतान्त्रिक तरिकाले प्रतिस्पर्धाको मूल्य अनुसार, मान्यता अनुसार सफलतापूर्वक सम्पन्न गर्ने दायित्व हामी सबैको छ। निर्वाचन आयोग, राजनीतिक दलहरू र सरकार सबैको संयुक्त प्रयासमा नै यो उपनिर्वाचनलाई सफलतापूर्वक सम्पन्न गरेर हामी लोकतन्त्रको अभ्यासमा एउटा नयाँ खुड्किलो थप्यौँ भनेर हामीले प्रमाणित गर्नु छ। मैले भन्ने अहिलेको मुख्य कुरा चाहिँ यही नै हो। आज जति रिपोर्ट मैले सुनेको छु देशभरिको पनि त्यो निकै राम्रो उत्साहवर्धकै छ। जहाँ पनि मनोनयन भएको छ सबै राजनीतिक दलहरूले आफ्नो चाहिँ स्थिति अनुसार मनोनयन दर्ता सफलतापूर्वक सम्पन्न भएको रिपोर्ट नै मैले पाएको छु। त्यसकारण मनोनयनले नै अब यो निर्वाचनको सफलतालाई राम्रोसँग सङ्केत गरेको छ भन्ने म ठान्छु। निर्वाचनसँग सम्बन्धित कुरो नै होइन यो कुरा। मैले पहिले पनि भनेको छु, प्रदेश प्रमुख भनेको वास्तवमा सरकारको प्रतिनिधिका रूपमा प्रदेशमा काम गर्ने कुरा हो। त्यसरी हेर्दा नयाँ सरकार गठन भइसकेपछि नैतिक र राजनैतिक दुवै दृष्टिले प्रदेश प्रमुखहरूले राजीनामा दिएर नयाँ सरकारलाई आफू अनुकूलको प्रमुख चुन्ने बाटो खुला गरिदिनु पर्थ्यो। हामी कहाँ त्यो राजनीतिक संस्कार प्रदर्शित हुन सकेन, यो पहिलो कुरा हो। दोस्रो कुरा, त्यो राजनीतिक संस्कार प्रदर्शन नभए पनि सरकारले आफू एउटा शक्तिको साथ झन्डै 2/3 बहुमतको साथ अगाडि आइसकेपछि अविलम्ब प्रदेश प्रमुख चाहिँ फेर्नु पर्थ्यो, 2-2 वर्षसम्म चाहिँ राखिराख्नु हुने थिएन। यो दोस्रो कुरा हो। अब हाम्रो पार्टी अलि उदार, अलि लचिलो, अलि सकेसम्म सबैलाई समेटेर लैजान चाहने भएको हुनाले 2 वर्ष पर्खियो र अहिले गरियो। त्यसकारण यो चुनावसँग सम्बन्धित कुरा होइन, यो सरकारको अधिकार क्षेत्रभित्रको र राष्ट्रपतिले मनोनयन गर्ने कुरा हो। चाहिँ हाम्रो पार्टीले पनि र सरकारको तर्फबाट पनि आफ्नो धारणा अगाडि आइसकेको छ। जुन खालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्य छैन। मैले त हिजो मात्रै पनि नेपालगञ्जमा यस्तै पत्रकार भेटघाटमा दाङमा मैले भनेको थिएँ, लिपुलेखकै कुरा भारत र चीनको बिचमा सहमति भयो भनेर आउँदा संयोगवश म भारत भ्रमणमा थिएँ। त्यति बेला मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको थिएँ। अहिले त झन् कालापानी सबै नै नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्ने कुरो नै होइन। र मैले त्यहाँ नेपालगञ्ज र दाङमा बोल्दा सरकारले पनि कूटनैतिक तवरबाट आफ्नो कुरा राख्छ र हाम्रो यसमा गम्भीर आपत्ति छ र यो विषय चाहिँ सच्याइनुपर्छ भनेर बोलेको थिएँ। अहिले त सरकारले पनि बोलिसक्यो हामीलाई मान्य छैन भनेर। त्यसकारण मलाई लाग्छ सिङ्गो राष्ट्र एक ढिक्का छ यो मामिलामा, कहीँ कसैको विमति हुन पनि सक्दैन। नेपाल राष्ट्रको भौगोलिक अखण्डताको बारेमा, नेपालको राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको बारेमा कहीँ कतै हामी कम्प्रोमाइज गर्ने या त्यसप्रति नरम हुने या लचिलो हुने भन्ने सवालै पैदा हुँदैन।
यो भन्ने मात्रै कि गर्ने एक्सनमा पनि?
यो मैले जे बोलिरहेको छु त्यो भन्ने मात्रै होइन, सरकारले जो वक्तव्य दियो त्यो भनेको मात्रै भन्ने अर्थ लाग्दैन। यति सरकारले बोलिसकेपछि अब त भारत र नेपालको बिचमा संवाद हुन्छ, त्यो विषयमा कुराकानी हुन्छ कूटनैतिक तवरमा। अब त त्यो कुरा हुन्छ भन्ने कुराको त ग्यारेन्टी गरिसक्यो नि सरकारले, अनि वक्तव्य दिन चुप लाएर बस्ने भन्ने त हुनै सक्दैन, यो अगाडि बढ्छ।
पूर्व माननीय सांसद, पूर्व अब यस पछाडि।
कार्यक्रमलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति अनेरास्ववि केन्द्रीय कमिटिको पूर्व सचिव म यहाँ आसन ग्रहणको निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी सबै कमरेडहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निमित्तमा हार्दिक प्रचार उपसमितिको संयोजक आदरणीय प्रिय कमरेड जनवर्गीय सङ्गठनका धेरै कमरेडहरू यस पछाडि।